हेलो सबैजनालाई नमस्ते। आज चाहिँ म एउटा विषयवस्तुमा चाहिँ कुरा गर्न लिइरहेको छु। यो पर्सनल लाइफकै कुरा हो। धेरै नै भयो होइन, मैले सामाजिक सञ्जालमा यो कुरा गर्छु भनेर सोचेको थिएँ, तर अब घरेसी कुरा अनि व्यावहारिक कुराहरूलाई चाहिँ किन बाहिर ल्याउने भनेर सोचेको थिएँ होइन। जुन कुरा चाहिँ बाहिर ननिकाल्नु भनेको थियो होइन, बाहिर नल्याउँ भनेको थियो, तर त्यो कुराले चाहिँ कति कतिखेर प्रेसर तातिन्छ कि मेरो प्रेसर एकदमै तातिएर आउँछ अनि प्रेसर हाई नै हुन्छ साथीहरू होइन। अनि त्यो कुरा चाहिँ के भने अब यो कुरा चाहिँ अब मैले किन ल्याएको भन्दा कति कतिखेर निस्किन्छ क्या, कति कतिखेर मेरो त्यस्तै उयसको टाइममा निस्किन्छ। अब आफू के सोचिराखेको हुन्छ त्यो टाइममा चाहिँ ठ्याक्क त्यो कुरा निस्किन्छ अनि एकदमै त्यो कुराले मलाई पोल्छ क्या साथीहरू। एकजना हाम्रै आफन्तभित्रमै एकजना के भनौँ, एकजना मान्छेले चाहिँ, विशिष्ट व्यक्तिले चाहिँ मेरो मम्मीको केही सामान लानु भएको थियो। अनि त्यो सामान चाहिँ साथीहरू, त्यो सामान चाहिँ लगभग 2013 स्टार्टमै लानुभएको हो। अहिले त 2025 26 लाग्न आँट्यो नि त साथीहरू, र पनि 2025 भइसक्यो। 2013 को स्टार्टमा लगेको सामान अहिले 2025 भइसक्दा पनि त्यो सामान फिर्ता भएको छैन। नगद पैसा रुपियाँको त अब कुरै नगरौँ साथीहरू होइन, कुरै नगरौँ, त्यो त साइडमा राखौँ। तर सामान शुद्ध सामान, त्यो सामान चाहिँ 15 दिनको लागि भनेर त्यो धितोमा राखिएको थियो। त्यो सामान म नभए पश्चात त्यो सामान निकालिएन। अनि त्यो सामान चाहिँ मैले निकाल्न खोज्दा त्यो सामान गइसकेको रहेछ, पज भइसकेको रहेछ होइन। अनि भइसकेको रहेछ त्यो सामान चाहिँ होइन, मेरो मम्मीलाई मम्मीको बिहेमा, मतलब त्यो बिहेको के भन्छ नि, त्यो सिन्दुर पोते गर्दाखेरि लगाइदिएको क्या, बुवाले चाहिँ मम्मीलाई लगाइदिएको सामान थियो। त्यो सामान एकदमै गायब भयो, मम्मीले लाउन नि पाउनु भएको छैन होइन। लाउनै पाए पनि त्यो सामानको चाहिँ याद गरिरहनुहुन्छ। त्यो कुराले होइन, त्यो कुराले मलाई किन पोल्छ मुटु भने, त्यो कुरा चाहिँ मैले मम्मीसँग केही समयको लागि त अरे नि मम्मी, अब हामीसँग केही नभएको स्थितिमा पनि त्यो सामान राखेर मम्मीलाई निकालिदिएको थियो। त्यो सामान दिएको छैन। अनि नदिएपछि चाहिँ त्यो सामान अब किन नदिएको हो होइन, मैले बारम्बार बिचबिचमा झस्काइराखेँ, नदिँदाखेरि दिँदैन। अब मान्छे टाढा भयो, आउजाउै बन्द भयो, हरेक कुरा व्यवहारहरू बन्द भयो। मेरो मसँग मिल्ने आफन्तजन सबै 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 उनीहरूको ब्याकग्राउन्ड के के थियो, हाम्रो ब्याकग्राउन्ड के थियो, त्यो सबै कुरा थाहा छ। तर पनि अब त्यो कुराले होइन, एउटा पर्सनल लाइफको एकजना व्यक्ति म र त्यो आफन्तको बिचको कुराले अहिले सबै टाढा भएको छन्। नो प्रब्लम, सबै टाढा भएर केही फरक पर्दैन, बट त्यो सामान होइन मेरो मम्मीको लाइफ के भन्छ नि, लाइफको एकदम खुसीको पलमा लागेको होइन। अब बिहे जस्तो शुभ विवाह जस्तो कुरामा बुवाले दिएको गिफ्ट हो नि त, त्यो गिफ्ट यस्तो गरेर खोसियो होइन, अब खोसियो नै भनौँ न, यस्तो गरेर हराएर लग्यो। त्यो कुरा घरिघरि होइन मम्मी र मेरो कहिलेकाहीँ डिस्कस हुँदा त्यो कुरा बिचमा आउँछ, यति नराम्रो लाग्छ साथीहरू। यस्तो चाहिँ कसैलाई पनि नपरोस् जस्तो मलाई परेको। मैले उसलाई त्यसरी मागिदिएँ, त्यो नगर्नु पर्थ्यो मेरो मम्मीको घाँटीमा भएको कुराहरू, तर त्यो कुराले एकदमै पोलेको छ। यदि यो यस्तो चाहिँ कसैले भोग्नु भएको छ भने आफ्नो मम्मीको गिफ्टहरू चाहिँ मागेर अरूको काम चलाउने काम चाहिँ कसैले नगर्नु होला। मैले जस्तो पीडा हजुरहरूले नभोग्नु होला। Thank you साथीहरू सबैजनालाई। कुरा धेरै छन्, जति गरौँ त्यति लामो हुन्छ। नानीले अलिकति डिस्टर्ब गरिरहेको छिन्, सरी। अब म चाहिँ यति भन्दै बाई।